बाइबल पढ्ने मान्छेले मारेको भन्छ। स्याटरडे पछि एभ्री स्याटरडे एभ्री सेभेथमा चाहिँ चर्च जाने मान्छेले चाहिँ जिजसलाई मारेको भन्छ। त्यो त तपाईँहरूलाई लाग्छ होला म इनोसेन्ट छु, म त प्रभुलाई माया गर्छु भन्नुहुन्छ होला। तपाईँकै हातबाट ज्यादा जिजस क्राइस्टले कुटाइ खानुपर्छ। म तपाईँलाई खासै बताउनु पऱ्यो, क्रिस्चियनकै हातबाट ज्यादा जिजस क्राइस्टले कुटाइ खानुपर्छ। बाहिरको मान्छेले चाहिँ नजानिकन प्रभुलाई कुट्छ, नजानिकन काँटी हिर्काउँछ। क्रिस्चियनले चाहिँ जानी जानी एकापट्टि गिटार राखेको हुन्छ, एकपट्टि खैँजडी राखेको हुन्छ, एकपट्टि काँटी राखेको हुन्छ, मार्तोल राखेको हुन्छ। जिजस क्राइस्टले लेफ्ट राइट क्रिस्चियनको घरमा कुटाइ खान्छ। म तपाईँलाई साफ साफ बताइदिन्छु। त्यसले गर्दा ज्यादा चाहिँ क्रिस्चियनले नै जिजस क्राइस्टलाई मार्छ। बाइबलमै लेखेको छ, पढ्नुहोस् 13:7। दुईजना छोडी त 500 जना पनि हुन्छ, मेगा चर्च भन्छ। कोही कोही जग्गामा 40,000, 25,000, अमेरिकामा 1 लाखजना पनि भेला हुने चर्च, त्यस्तो 1 लाख पनि भेला हुन्छ। तर याद गर्नुहोस्, स्वर्गले भनेको योग्यता चाहिँ के छ भने दुईजना होस् चाहे 50 जना होस्, एक मन चाहिँ हुनुपर्छ। एक मन चाहिँ त्यहाँबाट हत्तपत्त जुनसुकै घर परिवारमा पनि पाइँदैन, मण्डलीमा पनि पाइँदैन। एक मन नभएपछि चाहिँ जस्तै बाजा बजाऊ, जस्तै भेटी उठाऊ, जस्तै गीत गाऊ, जति नै बाइबल स्टडी गर, केही उपाय लाग्दैन। एक मन नभएपछि चाहिँ किन हुँदैन भन्दा बिचमा शैतान पस्छ। शैतान पसेपछि एक मन हुन दिँदैन। अनि त्यसले गर्दा त बुढाबुढीमा पनि डिस्कस डिबेट, घर परिवारमा पनि डिस्कस डिबेट, चर्चको मान्छेको पनि एक मन एक चित्त पनि नभएको, एकछिन गाउन्जेल बजाउन्जेल, भजन गाउन्जेल एउटै जस्तो देखेको, बाहिर गएपछि खुसु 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 कुरा गरेको, कहीँ पनि हेर्नुहोस् शैतानभित्र पसेपछि एक मन हुन दिँदैन। त्यसले गर्दा जबसम्म एक मन हुँदैन, हामी कसरी हुन्छ भन्ने कुरा बुझ्दैनौँ, तबसम्म त्यसलाई चाहिँ चर्च चर्चै हो, तर शैतानले आक्रमण गरेको चिज शैतानले जितेको छ। तपाईँले बाइबल चर चर च्यातेर आगोमा जला जस्तो हेर्दा जस्ट because तपाईँलाई त्यसरी जलाएको चाहिँ देखिँदैन, स्वर्गले जलाएको देख्छ। स्वर्गले यो बाइबल चाहिँ लात्तले हानेर कुरामा पुर्याएको छ। त्यसले गर्दा मान्छेले बाइबलको वचनलाई नपत्याएर चाहिँ जे पायो त्यही बोलेको कारण त्यही। बाइबलको वचनको डर भएको भए तपाईँको क्रिस्चियन जीवन त it would have taken a sky rocketing, कहाँ माथि कहाँ कहाँ पुगेको, त्यो त भुइँको भुइँमै भएको कारण चाहिँ त्यो हो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
सबैलाई जय मसीह। आउनुहोस्, हाम्रो पाठ हामीले हिजो मत्तीको किताब 16 अध्याय सुरु गरेका छौँ। मत्तीको किताब 16 अध्यायमा चाहिँ 16 अध्यायको 13 पद, 14 पद, 15 पदमा पढ्छु ल, हजुरले सुन्नुहोस्। Gospel of Matthew chapter 16 verse 13, 14, 15। ल म पढ्दैछु नेपालीमा। जब येशू सिजरिया फिलिपीका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। 15 पद पनि पढ्दैछु। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिने के भन्छौ, म को हुँ? र सानो प्रार्थना गरौँ यतिकै। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु यीशु मसीहको प्यारो नाममा हामीलाई यस घडी फेरि हामीलाई आशिष दिनुहोस्, पवित्र आत्माले हामीलाई भर दिनुहोस्। तपाईँको वचन जिउँदो वचन हो। तपाईँको वचन बुझाउन बुझ्न तपाईँको पवित्र आत्माको अगुवाई छैन भने हामी सक्दैनौँ। यसर्थ यस घडी हामी तपाईँपट्टि हेर्छौँ। तपाईँले अन्धकारको शक्ति शैतानलाई 2025 वर्ष अगाडि हराउनु भएको लागि धन्यवाद। तपाईँले एफिसी 3:20, भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस् अनि तपाईँले महिमा लिनुहोस्। जतिलाई ल्याउनु भयो धन्यवाद छ। हाम्रो हृदयको आँखा खोलिदिनुहोस्, हाम्रो जीवनलाई बदली गरिदिनुहोस्। प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। र यो मत्तीको किताब 16 अध्याय भनेको चाहिँ 16 अध्यायको 13 पदमा चाहिँ एउटा नयाँ युगको सुरु हुँदै थियो। अब किन नयाँ युग भनेको भने चाहिँ संसारमा इजरायलको चाहिँ सबै नामै मेटियो। परमेश्वरको राज्य जो चाहिँ संसारमा थियो, इजरायल राज्य अहिले पनि त्यो पर छ। त्यसको चाहिँ अब मन्दिरै मन्दिरै भत्काइदियो अनि धुलोपिठो बनाएपछि चाहिँ अब परमेश्वरको पृथ्वी तलमा त्यो मन्दिरै नभएपछि बलिदान हुने कुरा आएन। अनि यद्यपि परमेश्वरले मन्दिर चाहेको पनि थिएन, किन भन्दा मलाकीको किताब पाउँदा मान्छे जाति यति साह्रो भड्किएर बिग्रेर इजरायलीहरू पापी भएर मलाकीको किताब 1 अध्यायको 8 पदमा पढ्दैछु। बलिदानको रूपमा जब तिमीहरू अन्धा पशु चढाउँछौ त के यो कुरा खराब कुरा होइन र? अनि जब तिमीहरू लङ्गडा र रोगी पशु चढाउँछौ त के यो खराब कुरा होइन र? यही कुरा आफ्ना राज्यपाललाई चढाउ त, के तिनी तिमीसित प्रसन्न होलान् त? अथवा के तिनले तिमीलाई ग्रहण गर्लान् त? 10 पद हेर्नुहोस् सबजनाले। तिमीहरू मध्ये को छ जसले मन्दिरका ढोकाहरू बन्द गरिदियोस् र तिमीहरूले व्यर्थमा मेरो वेदीमाथि आगो बाल्ने थिएनौ? म तिमीहरूसँग प्रसन्न छैन, न त म तिमीहरूको हातबाट कुनै भेटी नै ग्रहण गर्नेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। र परमेश्वरले पृथ्वी तलमा परमेश्वरको लोकहरू एउटा टिम, एउटा टोली बनाएर सारा संसारमा परमेश्वरको नाउँलाई फैलाउने अभिप्राय थियो। यस्तो समय थियो संसारमा परमेश्वर सृष्टिकर्ता को हो कसैले जान्दैन थियो। यद्यपि परमेश्वरले संसारको सबै मान्छेलाई घाम पानी दिनुहुन्थ्यो, सबैलाई सास प्रश्वास अहिले पनि दिइरहनु भएको छ, तर पृथ्वी तलमा चाहिँ कसैले पनि परमेश्वरलाई चिन्दैन थियो। नचिन्दाखेरि चाहिँ मान्छेले भूत प्रेत पिशाचिक शक्ति ढुङ्गा मुढा देवी देउराली रुखपात पुजिरहेको थियो। त्यस्तो समयमा परमेश्वरले पृथ्वी तलमा उहाँको नाउँ फैलाउनु पर्यो भनेर चाहिँ पृथ्वी तलमा उहाँलाई एउटा टोली चाहियो, टिम चाहियो। त्यो टिमको लागि परमेश्वरले पुरानो नियममा अब्राहम एउटा मूर्ति पूजकको छोरालाई टिपेको, अनि अब्राहमबाट एउटा टोली भनेको चाहिँ इजरायल राष्ट्र बनाएर सारा संसारमा परमेश्वरको नाउँ फैलाउने परमेश्वरको अभिप्राय विचार थियो। अहिले क्रिस्चियनहरूले प्रचार गरेको जस्तै। त्यसले गर्दा जब उहाँले त्यो राष्ट्रलाई तयारी गर्नुभयो मिश्र देशमा, इजरायली राष्ट्र भयो। अनि इजरायली राष्ट्र चाहिँ अब निस्केर आउनुपर्छ, निस्केर आएर कनान पुगेर चाहिँ संसारमा अब उनीहरूको एउटा टेम्पल बनिनुपर्छ, मन्दिर बनिनुपर्छ, राजा हुनुपर्छ, एउटा पर्मानेन्ट एउटा राज्य हुनुपर्छ भनेर इजरायलबाट जन्म हुनुभन्दा अगाडि अथवा मिश्र देशबाट इजरायली जाति निस्किनुभन्दा अगाडि फारो शैतानले रोक्यो। रोक्दाखेरि त्यति बेला परमेश्वरले आफ्नो विचारलाई जाहेर गर्नुभयो। त्यो कहाँ जाहेर गरेको छ भन्दा प्रस्थानको किताब 9 अध्यायको 16 पद पढ्नुहोस्। कसैले एकजनाले पढ्नुहोस् प्रष्ट प्रकारले, एक्सोडस 9:16 प्रष्ट पढ्नुहोस् एकजना।
किनकि मेरो सामर्थ तँमा प्रकट होस् र सारा पृथ्वीभरि नै
किनकि होस्, सारा पृथ्वीभरि नै
मेरो नाम प्रचारियोस्
मेरो नाम प्रचारियोस् भन्ने हेर्नुहोस् त, अब फेरि हजुरले मलाई हेरिहाल्नु भने मात्रै बुझ्नुहुन्छ।
भन्ने उद्देश्यले नै मैले तँलाई उठाएको छु।
सारा संसारमा परमेश्वरको नाउँ प्रचारिएको थिएन, परमेश्वर को जान्दैन थियो। मान्छेलाई परमेश्वरले खानेकुरा, पिउने कुरा, जग्गा जमिन, विद्या बुद्धि सबै जति अहिले संसारमा परमेश्वरले दिनुहुँदैछ। हेर्नुहोस् त, कसले परमेश्वरलाई चिनेको छ र? परमेश्वरमा हेर्नुभयो भनेदेखि तपाईँ संसारमा हेर्नु भने हिन्दू मुस्लिमले परमेश्वरलाई चिनेको छैन, तर पनि उहाँले घाम पानी दिइरहनु भएको छ, बुद्धि दिइरहनु भएको छ, जग्गा जमिन दिइरहनु भएको छ, पेट्रोलको खानी छ मुस्लिमहरूको। त परमेश्वरलाई चिन्नै पर्दैन। परमेश्वर भला भएको कारणले गर्दा संसारको सबै मान्छेलाई परमेश्वरले दिने कुरा दिनुभएको छ, तर परमेश्वरलाई चिन्दैन। त्यति बेलाको संसार पनि त्यस्तै थियो। अहिले त बहुत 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 क्रिस्चियन छ संसारमा, तर त्यति बेलाको समयमा परमेश्वरलाई कसैले चिन्दैन। यस कारण परमेश्वरले इजरायल राष्ट्रलाई उठाउन खोजेको कारण चाहिँ उहाँको नाम पृथ्वी तलमा प्रचार गर्नको निम्ति हो। अब दोस्रो कुरा कहाँ लेखेको छ यही कुरा भन्दा भजनको किताब 83 अध्यायको 18, 83 को 18, साम 83:18।
र तपाईँ
र तपाईँ
जसको नाम यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि
यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि
परमप्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्।
हुनुहुन्छ हो। त्यो अभिप्राय, त्यो विचार, that was the goal God had in his mind. That's why he equipped Israel nation. उहाँले त्यो इजरायल राष्ट्रलाई तयार पारेर सारा संसारमा नाम फैलाउने। अहिले जस्तो क्रिस्चियनहरूद्वारा सारा संसारमा जाऊ, सुसमाचार प्रचार गर, अनि जसले विश्वास गर्छ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भने जस्तै त्यति बेलाको समयमा पनि सुसमाचार थियो। हामी नजन्मिकन, प्रभु यीशु मसीह नआइकन संसारमा सुसमाचार थियो। सुसमाचार चाहिँ के थियो भनेदेखि चाहिँ सारा संसारमा इजरायल जहाँ पुग्छ, अन्य जातिसँग जब भेट हुन्छ, भेट हुँदाखेरि उनीहरूले हामी पनि तपाईँहरूको यहोवा परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि चाहिँ अहिले चाहिँ क्रिस्चियन हुन्थ्यो। त्यति बेला चाहिँ यहुदी धर्म अप्नाउनु पर्थ्यो, जुडाइजम भन्छ, त्यति बुझ्नुभयो होइन। अब यस कारण त तर जुन उद्देश्य मनसाय राखेर परमेश्वरले इजरायललाई चुन्नु भएको थियो, इजरायलले भाका पुर्याएन। भाका नपुर्याएपछि आज इजरायललाई परमेश्वरले त्याग्नु कर लाग्यो। त्यो करार जुन चाहिँ बाँधेको थियो उनीहरूसँग, अनि उनीहरूलाई चारवटा कानुनको किताब दिएको थियो, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, चारवटा कानुनको किताब दिएको थियो। मन्दिर पनि बनाएको थियो। अनि मन्दिरमा परमेश्वर महापवित्र स्थानमा पनि आउनुहुन्थ्यो। तर इजरायली जाति यति भयङ्कर पापी भयो, व्यवस्थालाई लात हान्यो, परमेश्वरलाई एकदम बदनाम गर्यो, जहाँ गयो त्यहाँ बदनाम मात्रै भयो भनेर लेखेको छ। मसँग एचकेलको किताबमा आउनुहोस्, एचकेलको किताबमा यो पुलपिटलाई यहाँ सारेको अर्को हुनुहोस् है, त्यसो गर्दा सबले देख्छ, भुइँमा भुइँमा भयो, thank you. त्यसो गरेर सबले देख्छ नि। नभए कुन्ताको पुड्कोमा चाहिँ यसमा टाउकोमा देख्दछ। अब हेर्नुहोस् ल, अब एचकेलको किताब 36 अध्यायमा आउनुहोस्। अहिले मैले भनेको कुरा त्यहाँ पाउँछ। 36 अध्यायको 20 र 21 पद पढ्दा इजरायल राष्ट्र चाहिँ जहाँ जहाँ गयो परमेश्वरको नाम बदनाम मात्रै भयो भनेर लेखेको छ। पढ्नुहोस्।
अनि जब तिनीहरू अन्य जातिहरू कहाँ पुगे, जहाँ तिनीहरू गएका थिए, तब तिनीहरूले मेरो नाम अपवित्र पारे, किनभने मानिसहरूले उनीहरूलाई भने, यिनीहरू परमप्रभुका जनहरू हुन् र उहाँको देशबाट निस्केर आएका हुन्।
पुगे, गएका थिए, पारे, अनि
तर मेरो पवित्र नामको खातिर मैले उठाएँ, जुन नाम इजरायलको घरानाले ती अन्य जातिहरूको बिचमा अपवित्र पारे, जहाँ तिनीहरू गएका थिए।
अहिलेको समयमा जहाँ क्रिस्चियनले प्रभुको नाम बदनाम गर्छ, जुन परिवारले प्रभुको नाम बदनाम गर्छ, आज त्यो क्रिस्चियनलाई हेरेर मान्छे जातिले कतिले त थुई पनि भन्छ, यस्तो क्रिस्चियन, यस्तो लडाइँ झगडा गर्ने, यस्तो खालको बाज्ने, यस्तो खालको जाँड रक्सी खाने, यस्तो खालको मुख छाड्ने भनेर क्रिस्चियनलाई थुई भनेको जस्तै त्यति बेला सारा संसारको मान्छेले इजरायललाई चाहिँ त्यो खेर गएको, परमेश्वरले मिश्र देशबाट निकालेर ल्याएको अरे, यस्तै हुन्छ भनेर दुनियाँले परमेश्वरको नाम बदनाम भएको छ। रोमीको किताब 2:24 पदमा पनि त्यो कुरा दोहोऱ्याएको छ, पढ्नुहोस्। रोमी 2:24 कसरी पढिदियो आउँछ?
किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बिचमा परमेश्वरको नामको निन्दा भएको छ, जसरी लेखिएको छ।
कारणले बस त्यति मात्रै। अब त्यसले गर्दा अहिले हामी कहाँ छौँ? मलाकीको किताब भनेको चाहिँ अब पुरानो नियम, यता मलाई हेर्नु बुझ्नुहुन्छ, पुरानो नियमको अब अन्तिम किताब आयो। अन्तिम किताब आउँदा अब कस्तो भइसकेको छ इजरायलको हालत भन्दा चाहिँ मन्दिर त छ, अनि इजरायली जाति जाँदा पनि रहेछ, अनि त्यहाँदेखि गाईको खोरमा गयो, भेडा बाख्राको खोरमा गयो। अब गएर हेऱ्यो कुन चाहिँ लुतो लागेको छ, कुन चाहिँ बिमारी छ, अनि यही यो प्रभुलाई चढाउनु पर्ने हो, यही चढाइदिइहाल्नु, मर्नु पनि आँटेको छ यसलाई चढाइदिइहाल्नु भनेर चाहिँ लुतो लागेको, खुट्टा भाँचेको, त्यस्तो खालको चिजहरू चढाएर अहिले हामीले मलाकीको किताब 1 अध्याय आउनुहोस्, टक्कै पल्टाउनुहोस् त। मलाकीको किताब 1 अध्याय, 1 अध्यायको 8 पदमा चाहिँ अनि प्रभुले मन दुखाउनु भयो, तिमीहरू लङ्गडा रोगी पशुहरू चढाउँछौ, तिमीहरूको आफ्नै गभर्नरलाई, आफ्नै गाउँको ठुलो मान्छेलाई चढाउनु पऱ्यो भने त त्यस्तो चिज चढाउँदैन, मलाई किन त्यस्तो चिज चढाएको भनेर त्यहाँबाट प्रभुलाई अति मन दुखेर 10 पदमा उहाँले मलाकी 1 अध्यायको 10 पदमा तिमीहरूले बरु मन्दिरको ढोकाहरू बन्द गरिदिनु नि, यस्तो खालको यो नामधारी काम गर्नुभन्दा, अब जस्तो घरमा झगडा पर्दै फ्यामिली प्रेयर गरे जस्तै, आज टोकाटोक गरेर खाना पस्केको जस्तै, त्यस्तै प्रकारले यहाँ हुँदैछ, तिमीहरूले यस्तो काम गर्नुभन्दा त बरु दैलो बन्द गरिदिनु नि, मेरो मन्दिरको दैलो बन्द गरिदिनु नि, कोही वीर मान्छे छैन मन्दिरको दैलो बन्द गरिदिनु, यो के को ड्रामा गरेको, के को तमासा गरेको भनेर प्रभुले भन्नुभयो। त्यहाँदेखि चाहिँ म तिमीहरूसँग खुसी छैन भन्नुभयो। अब खुसी छैन भनिसकेपछि त्यहाँबाट 450 वर्ष चाहिँ डार्क एज भन्छ, सबजना सुन्नुहोस्, डार्क एज भनेको 450 वर्षसम्म चाहिँ न कुनै अगमवक्ता पनि आएन, न कुनै भविष्यवक्तामा आएन, केही आएन। इजरायलको मान्छेहरू त्यो मन्दिरमा गएर त्यसरी नै बलिदान चढाइबस्थ्यो, तर त्यो बलिदानको एउटा पनि बासना माथि स्वर्गमा जाँदैन। त्यो हामी हाम्रो घर परिवारमा मन नपरी नपरी फ्यामिली प्रेयर गरे जस्तै, गनगन गर्दै खाना खाएको जस्तै कुनै पनि कुरा माथि गएन। नजाँदा 450 वर्ष पछाडि चाहिँ घोर अन्धकार कालो युग बितेपछि प्रभु यीशु मसीह जन्मिनु भयो। अनि प्रभु यीशु मसीह जन्मेर पनि अनि प्रभु यीशु मसीहले हेर्नुभयो, अब इजरायलको नामोनिशान मेट्यो, पृथ्वी तलमा परमेश्वरको नाम पुरै भुइँमा झऱ्यो, बदनाम भयो, मन्दिरै मेट्यो। त्यता अब प्रभुले चाहिँ म नयाँ अब सुरु गर्छु, नयाँ मण्डली बनाउँछु। अब पृथ्वी तलमा देखिने इजरायली होइन, म मान्छेको हृदय हृदयमा बास गरेर म एउटा नयाँ मण्डली स्टार्ट गर्छु भनेर चाहिँ मलाकीको किताब 1 अध्यायको 11 पदमा त्यसको सपना, त्यसको कल्पना, त्यसको भविष्यवाणी चाहिँ मलाकीको किताब 1 अध्यायको 11 पदमै गरेको थियो। पढ्नुहोस्।
किनकि सूर्यदेखि लिएर
सूर्य उदयदेखि लिएर सूर्य अस्तसम्म नै
सूर्य अस्तसम्म नै अन्य जातिहरूको बीचमा मेरो नाम महान हुनेछ, अनि हरेक ठाउँमा मेरो नामका निम्ति धूप र शुद्ध भेटी चढाइनेछ, किनकि अन्य जातिहरूको बीचमा मेरो नाम महान हुनेछ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ।
महान हुनेछ। अब किन त्यो भनेको भन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ एउटा अङ्ग्रेजीमा डेजिग्नेटेड प्लेस भन्छ। डेजिग्नेटेड प्लेस भनेको चाहिँ खालि यरुसलेममा मात्रै गएर धुप बाल्नु पाउँथ्यो, यरुसलेममा मात्रै गएर बलिदान गर्नु पाउँथ्यो। जो संसारको इजरायली छ, जहीँ संसारको कुनामा भए पनि यरुसलेममै आउनुपर्ने, वर्षमा एक खेप, दुई खेप, तिन खेप। त्यो त अब एकै जग्गा थियो, अब चाहिँ एक जग्गा हुँदैन। अब चाहिँ घाम झुल्केको जग्गादेखि लिएर गएर घाम अस्तय भएको जग्गासम्म मिठो मिठो धुप जति बेला पनि 24/7, 24 घन्टा सातै दिन अब चाहिँ धुप बालिबस्छ, बत्ती बालिबस्छ भनेको चाहिँ हाम्रो हृदयमा मन्दिर बनाउँछ। त्यसको लागि चाहिँ पर्टिकुलर एउटा जग्गा हुँदैन। संसारको कुनै कुनामा पनि अब हामीहरूको हृदयमा मन्दिर भएपछि हामी जति बेला पनि उठ्दा बस्दा हिँड्दा प्रभुको स्तुति गाउन सक्छौँ, प्रभुलाई धन्यवाद चढाउन सक्छौँ, प्रभुलाई भेटी चढाउन सक्छौँ, आराधना चढाउन सक्छौँ भनेर हाम्रो बारेमा भविष्यवाणी भएकोलाई चाहिँ 11 पद भनेको त्यो चाहिँ। अब हाम्रो समय आयो, हाम्रो समय आएपछि तर अब त्यो समय आउनुभन्दा अगाडि प्रभुले पृथ्वी तलमा 12 जना चेला बनाउनु भयो, फेरि टिम चाहियो उहाँलाई। अनि 12 जना चेला बनाइसकेपछि त्यो 12 जना चेलालाई पहिला डाँडामा लानुभयो। डाँडा भनेको कहाँ हो? सिजरिया फिलिपी। अहिले हामीले यूहन्नाको मत्तीको किताब 16 अध्यायको 13 पद पढ्दा फेरि त्यहाँ आउँछ। बाइबलको कुरा बिस्तारै बुझेन भने बुझ्दैन, त्यसले गर्दा म जहिले बिस्तारै हतार नगरिकन बताउने कोसिस गर्छु, तपाईँहरूले पनि बिस्तारै टिप्ने कोसिस गर्नुहोस्। अब प्रभु यीशु मसीहले फर्स्ट टाइम एउटा जग्गामा आएर, हिजो मैले बताएँ, हिजो तपाईँहरू जतिजना आउनु भएन, हो बिजी हुनुहुन्थ्यो होला, के भयो आउनु भएन। 16:13 पदमा कुन चाहिँ जग्गामा प्रभु अहिले हुनुहुन्छ भन्दा अब विचार गर्नुहोस्, यता मलाई हेर्नुहोस्, 12 जना चेलाहरू वरिपरि छ। अनि त्यहाँदेखि प्रभु यीशु मसीह एउटा जग्गामा आउनुभयो, त्यो जग्गाको नाम चाहिँ सिजरिया फिलिपी भन्दछ। फेरि दोहोऱ्याएर भन्दैछु, हिजो बुझ्नेले बुझ्यो। सिजरिया भनेको चाहिँ सम्पूर्ण संसार त्यति बेला रोमले लगेको थियो। रोमको सबैभन्दा टाउको सम्राट चाहिँ सिजर भन्थ्यो। सिजरिया भनेको, फिलिपी भनेको चाहिँ सारा संसार सिजरले लग्यो। अहिले चाहिँ हामी फिलिपी भन्ने जग्गामा छौँ। अनि फिलिपीको चाहिँ गभर्नर चाहिँ फिलिप भन्ने थियो। सिजरिया फिलिपी भन्ने जग्गामा उभिएर चाहिँ अब चेला, अब नयाँ मण्डली, नयाँ युग सुरु हुँदैछ। नयाँ युग सुरु हुनुभन्दा अगाडि अब प्रभुलाई 12 जना चेला त भयो। अब 12 जना चेलाले के बुझेछ, त्यो बुझेको आधारमा चाहिँ अब हृदयमा मन्दिर हुन्छ अब प्रत्येकको। त के बुझेछ भनेको चाहिँ प्रभुले व्यक्तिगत प्रकारले सोध्नुभयो, मानिसहरूले मेरो बारेमा के भन्छ भनेर भन्दा चाहिँ कसैले भविष्यवक्ता, कसैले अगमवक्ता, कसैले गुरु के के भन्छ भने चाहिँ अहिलेकै बाहिर संसारबाट प्रभु यीशु मसीहलाई कतिले गुरु भन्छ, कतिले भविष्यवक्ता भनिरहेको छ, कतिले अगमवक्ता भनिरहेको छ। तर तिमीहरू चाहिँ के भन्छ, तिमीहरूले कस्तो प्रकारले चिनेको छौ भनेर चाहिँ व्यक्तिगत प्रकारले सोध्नुभयो। सोद्धाखेरि पत्रुसले चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा भित्रबाट उसलाई प्रकाश भएपछि उसले भन्यो, तपाईँ चाहिँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेपछि चाहिँ पत्रुस, यो चाहिँ तिमीले पढेर पनि जानेको होइन, मैले पढाएर पनि जानेको होइन, यो चाहिँ परमेश्वरले मान्छेको हृदयमा यस्तो प्रकाश हालिदिनुहुन्छ। अनि यो प्रकाश चाहिँ एउटा चट्टान जस्तै हो, यो बयान, यो स्टेटमेन्ट चाहिँ चट्टान जस्तै हो। अब जब मान्छेको हृदयभित्र यो चिन्ने, परमेश्वरलाई चिन्ने ज्ञान स्वर्गबाट आउँछ, त्यो चाहिँ चट्टान जस्तो हुन्छ। प्रभु यीशु मसीह परमेश्वरको पुत्र भनेको चाहिँ उहाँ नै आकाश पृथ्वीको मालिक रहेछ, उहाँदेखि बाहेक अर्को ईश्वर छैन रहेछ, उहाँ क्रुसमा बलिदान हुनुभएछ, इत्यादि इत्यादि सबै कुरा त्यसमा समेटिएको हुन्छ। अनि त्यो जसले विश्वास गर्छ त्यो विश्वास चाहिँ स्वर्गबाट हालेर मात्रै हुन्छ। बाटोमा हिँड्दै गरेको कुनै मान्छेले प्रभु यीशु मसीह परमेश्वरको पुत्र भन्न सक्दैन। अब हामीले भन्नु सकेको मतलब हामीले पनि कोसिस गरेर भनेको होइन, हामीलाई स्वर्गले यो कुरा भित्र प्रकट गरिदिएको। अब यो प्रकट भएपछि चाहिँ अब बेसिक क्वालिफिकेसन अथवा अझ न्यूनतम योग्यता पुरा भयो। न्यूनतम योग्यता भनेको अब क्लास 1मा अथवा प्ले स्कुलमा एडमिसन भएको जस्तै कमसेकम हामीलाई यति चाहिन्छ कि परमेश्वरका पुत्र प्रभु यीशु मसीह चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्ने छ। तर त्यति भन्ने बित्तिकै प्रभुले भन्नुभयो यो चट्टान भनेको चाहिँ यो विश्वास जुन चाहिँ छ यो चाहिँ चट्टान जस्तो हो, यो चाहिँ बलुवा जस्तो होइन। सिमोन भनेको चाहिँ बलुवा, सिमोन पत्रस भनेको चाहिँ बलुवा जस्तो धपधपे दबिहाल्ने भनेको, पत्रस भनेको चाहिँ चट्टान जस्तो भनेको चाहिँ बलियो स्वर्गबाट आएको यो विश्वास, यसमाथि चाहिँ म मण्डली बनाउँदै जान्छु भनेपछि अब यहाँ बहिनीकोमा त्यस्तै विश्वास, हाम्रो यो ब्रदर लोकमानकोमा त्यस्तै विश्वास, हाम्रो ब्रदर पदमकोमा त्यस्तै विश्वास, हाम्रो के भन्छ डेभिड केरुङ दाजुकोमा त्यस्तै विश्वास, सबैकोमा त्यस्तै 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 विश्वास भएपछि चाहिँ अब चट्टान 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 भयो। अब यस्तो चाहिँ मण्डली बनिँदै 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 जान्छ भनेर भनेको। तर त्यति भन्ने बित्तिकै अब मानिस एकजना मान्छेले मण्डली हुँदैन। हिजो हामीले भन्यौँ मण्डलीको लागि कतिजना चाहिन्छ भन्दा 2 या 3, धेरै पनि चाहिँदैन। सुन्नुहोस्, फेरि जहिले याद गर्नुहोस्, पहिले मण्डली बनिनको लागि चाहिँ 500 जना पनि चाहिँदैन, बेसिक न्यूनतम सङ्ख्या चाहिँ 2 वा 3 भन्दैछ। 2 वा 3 जनाले खास कुरा बुझ्यो, बाइबलको कुरा बुझेर चाहिँ हामी मण्डली बनाऊँ भन्यो भने बुढाबुढीलाई पनि मण्डली नै भन्छ। किनभने परमेश्वरलाई हिजो मैले बताएँ बहुसङ्ख्यकसँग मतलब छैन। परमेश्वरले 8 जना मात्रै पृथ्वी तलको मान्छे बाँच्दाखेरि पनि नोहको जहाजमा त्यतिमै खुसी हुनुभयो। परमेश्वरलाई बहुसङ्ख्यासँग मतलब छैन, अल्पसङ्ख्यक नै उहाँले लिनुहुन्छ। कहिले पनि बाइबलमा बहुसङ्ख्यकलाई मान्यता दिएको छैन, यति याद गर्नु। तर दुईजना बुढाबुढी मानिलिनुहोस्, दुईजना बुढाबुढीले ल हामी दुईजना अनि प्रभु आउँदा त 3 हुने रहेछ, त्यति भए त मण्डली भइहाल्ने रहेछ भनेर भन्न चाहन्छ दुईजना बुढाबुढीले भनेदेखि चाहिँ मत्तीको किताबमा आउनु पर्यो, 18 अध्यायमा आउनुहोस्, 18 अध्यायमा। तर दुईजना बुढाबुढी भेला भयो अनि मानिलिउँ अहिलेको भाषामा चाहिँ एउटा गिटार पनि ल्यायो, एउटा खैँजडी पनि ल्यायो, एउटा बाइबल ल्याएर चाहिँ छ्याङ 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 पारेर चाहिँ हृदयभरिको गीत गायो। सबजना भन्छ को चाहिँ गीत गायो? हृदयभरिको धन्यवाद गीत गायो। अनि दुईजना बुढाबुढी र प्रभुको नाम लियो भने त भइगयो त, गिटार पनि छँदैछ, गीत पनि जानेकै छ, खाना खाने बेलामा प्रार्थना गरेर खाउँ, सुत्ने बेलामा प्रार्थना गरेर सुतौँ, सबै यति भए त मण्डली भइहाल्ने रहेछ त भन्नुहुन्छ होला। सुन्नुहोस्, दुईजना छोडी त 500 जना नै भेला किन नहोस्, तर एउटा कुरा छैन भने चाहिँ त्यो मण्डली भन्दैन। त्यो चाहिँ के हो भन्दा चाहिँ यहाँनिर कसैले पढ्नुहोस्, 19 पद पढ्नुहोस्।
फेरि म तिमीलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मतका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ।
हो, तर सुन्नुहोस्, दुईजना छोडी त 500 जना पनि हुन्छ, मेगा चर्च भन्छ। कोही कोही जग्गामा 40,000, 25,000, अमेरिकामा 1 लाखजना पनि भेला हुने चर्च, त्यस्तो 1 लाख पनि भेला हुन्छ। तर याद गर्नुहोस्, स्वर्गले भनेको योग्यता चाहिँ के छ भने दुईजना होस् चाहे 50 जना होस्, एक मन चाहिँ हुनुपर्छ। एक मन चाहिँ त्यहाँबाट हत्तपत्त जुनसुकै घर परिवारमा पनि पाइँदैन, मण्डलीमा पनि पाइँदैन। एक मन नभएपछि चाहिँ जस्तै बाजा बजाऊ, जस्तै भेटी उठाऊ, जस्तै गीत गाऊ, जति नै बाइबल स्टडी गर, केही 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 उपाय लाग्दैन। एक मन नभएपछि चाहिँ किन हुँदैन भन्दा बिचमा शैतान पस्छ, शैतान पसेपछि एक मन हुनु दिँदैन। अनि त्यसले गर्दा त बुढाबुढीमा पनि डिस्कस डिबेट, घर परिवारमा पनि डिस्कस डिबेट, चर्चको मान्छेको पनि एक मन एक चित्त पनि नभएको, एकछिन गाउन्जेल बजाउन्जेल भजन गाउन्जेल एउटै जस्तो देखेको, बाहिर गएपछि खुसु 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 कुरा गरेको, कहीँ पनि हेर्नुहोस् शैतानभित्र पसेपछि एक मन हुनु दिँदैन। त्यसले गर्दा जबसम्म एक मन हुँदैन हामी कसरी हुन्छ भन्ने कुरा बुझ्दैनौँ, तबसम्म त्यसलाई चाहिँ चर्च चर्चै हो, तर शैतानले आक्रमण गरेको चिज शैतानले जितेको चर्च भयो त्यो चाहिँ। त्यसले गर्दा मत्तीको किताब 16 अध्यायमा, त्यसले गर्दा म कहिले हतार गर्दिनँ। जब तपाईँले पक्का बुझेर अर्को पालि आउँदा चाहिँ तपाईँले बताएको वचनले चाहिँ पक्का काम गर्यो अनि यसो गर्दा मात्रै हुँदो रहेछ भनेर भन्नु भएन भने म तपाईँहरूलाई देखेर छक्क पर्ने पनि होइन, संसारको कुनै कुनामा गएर छक्क पर्ने पनि होइन। किन परमेश्वरको विधिले काम गरेन भने चाहिँ गरेन गरेन, गर्नु दिएन भने उपाय छैन। त्यसले गर्दा अरू कुनै सर्टकट छैन। मत्तीको किताब 16 अध्यायमा पढ्नुहोस्, 18 पदमा प्रभुले भन्नुभएको छ, म मण्डली बनाउँछु भन्ने बित्तिकै शत्रुको कुरा गर्नुभयो। पढ्नुहोस्।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, म यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
भन्दछु, पत्रुस हौ, चट्टानमाथि मण्डली बनाउनेछु। हो, त्यस चर्च भन्ने बित्तिकै, बुढाबुढी भन्ने बित्तिकै, फ्यामिली भन्ने बित्तिकै प्रभुले इमिडिएट के मेन्सन गर्नुभयो, के कुरालाई हाल्नुभयो? नरक भनेपछि शत्रु, शत्रु आउँछ। शत्रुको गेट, शत्रुको ट्याक्टिस, शत्रुको युक्ति चाहिँ प्रबल हुनु हुँदैन, त्यसलाई चाहिँ चर्च भन्छ। तर मानिलिनुहोस्, अब चर्च अरे गाना भजना गाइरहेको छ, तर घरि पनि आउँछ शैतान आउँछ, बिचमा बम पड्काइदिइरहेको छ, घरि पनि आउँछ पटेका पड्काइदिइरहेको छ, घरि पनि आउँछ आगो सल्काइदिइरहेको छ, घरि पनि आउँछ पानी घोप्ट्याइदिइरहेको छ, जान्छ। जति नै गीत गाउनुहोस्, तर दुईजना हामी शैतानलाई चिन्ने, शैतानलाई भित्र पस्न नदिने, शैतानलाई हामी बाँध्ने, शैतानलाई चुइँ पनि गर्न नदिने भन्ने दुईजना बुढाबुढी छ भनेदेखि चाहिँ तिनीहरूको दुईजना बुढाबुढीलाई चाहिँ चर्च भन्छ त्यस्तो। तर शैतानलाई चाहिँ बाँध्न सक्ने हुनु पर्यो, शैतानको ट्याक्टिस जानेको पनि हुनु पर्यो, शैतानलाई च्याप्पै बाँध्न सक्ने हुनु पर्यो। अब बाँध्नको लागि चाहिँ यीशुको रगतमा, यीशुको रगतमा भनेर पनि हुँदैन, केही गर्दा पनि हुँदैन। किनभने प्रभुले मण्डली भन्ने बित्तिकै यहाँ भन्नुभयो, त्यो मै घरिघरि अब एक हप्ता टाइम छ नि त, अब अरू जग्गामा त बिहान बेलुका बिहान बेलुका गर्दा धेरैवटा कुरा बताउन सक्यो, तर अब यहाँ त बेलुका मात्रै छ। त्यसले गर्दा तरै पनि अब कमसेकम 7वटा लेसन त हुन्छ, आइतबारसम्म 8वटा हुन्छ, तर पनि म यहाँ बताउँदैछु। अनि प्रभुले त्यो मण्डली भन्ने बित्तिकै त्यस बेलादेखि भनेर भनेको छ, 21 पद पढ्नुहोस्। त्यस बेलादेखि भनेको मण्डलीको कुरा गरे पश्चात चाहिँ त्यो बेलादेखि पढ्नुहोस्।
त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानै पर्ने,
बस यति मात्रै हेरौँ। अब हिजो हामीले भनेको थियो यरूशलेम जानुपर्छ, अनि यरूशलेम गएपछि म दुःख पाउनुपर्छ। बाइबल पढेको मान्छे शास्त्री फारसीहरूद्वारा पहिला आक्रमण आउँछ भनेर भन्नुभयो। फेरि मलाई हेर्नुहोस्, पहिला आक्रमण चाहिँ बाहिरबाट आउँदैन। के भन्नुभयो? यरूशलेम जानु, शास्त्री भनेको बाइबल पढ्ने मान्छे, फरिसी भनेको बाइबल जान्ने मान्छे बाट पहिला मलाई कष्ट आउँछ भनेको चाहिँ बुढाबुढी अथवा कुनै चर्चको मान्छेहरू जब एक मन एक चित्तको भएर आउँ भनेपछि भित्रबाट पहिला भाँडिन्छ, भित्रै शत्रु आउँछ। कहाँबाट कसरी आउँछ? विश्वासीभित्रै अथवा शैतान पस्छ, बुढीभित्रै शैतान पस्छ, बुढाभित्रै शैतान पस्छ, अनि भित्रैबाट आक्रमण, बाहिरको मान्छेहरूले ल्याइबस्दैन। त्यसले गर्दा हो कि होइन रहेछ? प्रेरितको किताब 13 अध्यायको 27 पद, जिजस क्राइस्टलाई कसले क्रुसमा मारेको भन्दा चाहिँ बाइबल पढ्ने मान्छेले मारेको भन्छ। स्याटरडे पछि एभ्री स्याटरडे एभ्री सेभेथमा चाहिँ चर्च जाने मान्छेले चाहिँ जिजसलाई मारेको भन्छ। त्यो त तपाईँहरूलाई लाग्छ होला म इनोसेन्ट छु, म त प्रभुलाई माया गर्छु भन्नुहुन्छ होला। तपाईँकै हातबाट ज्यादा जिजस क्राइस्टले कुटाइ खानुपर्छ। म तपाईँलाई खासै बताउनु परेन, क्रिस्चियनकै हातबाट ज्यादा जिजस क्राइस्टले कुटाइ खानुपर्छ। बाहिरको मान्छेले चाहिँ नजानिकन प्रभुलाई कुट्छ, नजानिकन काँटी हिर्काउँछ। क्रिस्चियनले चाहिँ जानी जानी एकापट्टि गिटार राखेको हुन्छ, एकपट्टि खैँजडी राखेको हुन्छ, एकपट्टि काँटी राखेको हुन्छ, मार्तोल राखेको हुन्छ। जिजस क्राइस्टले लेफ्ट राइट क्रिस्चियनको घरमा कुटाइ खान्छ। म तपाईँलाई साफ साफ बताइदिन्छु। त्यसले गर्दा ज्यादा चाहिँ क्रिस्चियनले नै जिजस क्राइस्टलाई मार्छ। बाइबलमै लेखेको छ, पढ्नुहोस् 13:27, एक्स 13:27 टक्क पढ्नुहोस्।
किनकि यरूशलेममा बस्नेहरू
हेर्नु, बाहिर बस्ने होइन, यरूशलेममा बस्नेहरू
र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्, न त हरेक विश्राम दिनमा पढिने भविष्यवक्ताहरूका भविष्यवाणीहरूले नै बुझे।
शासकहरूले चिनेनन्, बुझे।
यसकारण उहाँलाई दण्डको आज्ञा दिएर तिनीहरूले ती वाणीहरू पुरा गरेका छन्।
हेर्नु, यरूशलेममा बस्ने मान्छे जसले भविष्यवाणीको वचन पढ्थ्यो, चिनेन अरे, नचिनेर चाहिँ जिजस क्राइस्टलाई मारिदियो। म तपाईँलाई हिजो राम्रो नमुना बताएँ, सुन्नुहोस् है। यता दुईजना बुढाबुढी छ, दुईजना बुढाबुढीमा बुढो रुखो प्रकारले बोल्यो, अब बुढी पनि रुखो प्रकारले बोल्यो भने बुढामाथि पनि शैतान चढेको हुन्छ, बुढीमाथि पनि शैतान चढेको हुन्छ। तर बुढो रुखो प्रकारले बोल्यो, बुढीले क्रुस बोकेको छ। हिजो मैले तपाईँलाई सिकाएको छु, बुढीले क्रुस बोकेको छ भनेदेखि बुढीले क्रुसमा त्यो कुरा क्षमा गरिदियो भने कसरी क्षमा गरेको हुन्छ भन्दा चाहिँ राम्रोसँग सुन्नुहोस् बाइबलको कुरा। बुढीले नदेखिने क्रुस बोकेको छ, बुढोले रुखो प्रकारले बोल्यो, बुढी बाठी छ। दोस्रो कोरिन्थी 2:11 पद पढ्नुहोस् त, किन बाठी भएको रहेछ?
दोस्रो कोरिन्थी 2:11 पद।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अनजान छैनौँ।
हो, त्यो बुढी चाहिँ बाठी रहेछ अरे, यता हेर्नुहोस् मलाई नमुनाको लागि बुढी चाहिँ बाठी रहेछ अरे। प्रभु अबदेखि उता चाहिँ शैतानले मेरो घरमा, परिवारमा, मेरो हृदयभित्र, मेरो बुढाको जीवनमा, मेरो बुढीको जीवनमा, छोराछोरीको जीवनमा कसरी काम गर्दछ मैले चाल पाएँ। र पहिला चाहिँ यरूशलेमभित्रै भनेको फ्यामिलीभित्रै आउँदो रहेछ। त्यसले गर्दा अब बुढाले रुखो प्रकारले बुढीप्रति बोल्यो भनेदेखि चाहिँ मानिलिउँ बुढीले क्रुस बोकेको छ। किन क्रुस बोकेको छ? हिजो हामीले पढ्यौँ, डेली बाइबल पढ्नुभन्दा पनि ज्यादा चाहिँ डेली क्रुस बोक्नु भनेको छ। त्यो पनि पढिदिइहाल्नुहोस्, लुका 9:23 पद। रिपिटेसन पनि गर्नुपर्छ कतिचोटि हामीले। लुका 9:23 पद, Luke, Gospel of Luke chapter 9 verse 23।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ, उसले आफूलाई इन्कार गरोस्,
भन्नुभयो, इच्छा गर्दछ सबैले इन्कार गरोस्,
दिनहुँ आफ्नो क्रुस उठाओस्
दिनहुँ आफ्नो क्रुस उठाओस्, लागोस्।
र मेरो पछि लागोस्।
अब त्यसले गर्दा याद गर्नुहोस्, अब बुढीले क्रुस बोकेको छ, बुढाले पनि बोक्नु पर्थ्यो, तर त्यो परीक्षाको घडीमा बुढो रुखो भयो, शैतान बुढोभित्र पसेर बुढीलाई रुखो प्रकारले बोल्यो, नबोल्नु पर्थ्यो। किन नबोल्नु पर्थ्यो? किन बाइबलै पढेको भने चाहिँ कलसीको किताब 4 अध्यायको 6 पद पढ्नुहोस् न, कलसी 4 अध्यायको 6 पदमा कसरी बोल्नु पर्थ्यो? तपाईँहरूले छिट्टो पल्टाउनु भयो भने मात्रै टाइम भयो।
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण,
तिमीहरूको वचन बिस्तारै, तिमीहरूको वचन सधैँ भनेको सुन्नुहोस् यता मलाई हेर्नु सबैजनाले, सधैँ भनेको सधैँ भनेको सधैँ, 30 दिनै भनेको, सधैँ भनेको हप्ताभरि भनेको, सधैँ भनेको दिन रात जहिले पनि भनेको, सधैँ कस्तो
अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएको होस्।
अनुग्रहपूर्ण, नुनले सजिलो पारिएको होस्।
हरेकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्।
हरेकलाई कसरी जवाब दिनुपर्ने याद गर्नु। त्यसले गर्दा शैतान बाठो छ, शैतानभन्दा 1000 गुणा हाम्रो प्रभु बाठो हुनुहुन्छ। तपाईँले बाठो भएर चाहिँ प्रभुको पक्ष लिनु भएन र प्रभुको पक्ष नलिकन आफै क्रिस्चियन जीवन जिएर अलिअलि सुरुबुरो पहिलाको एक्सपिरियन्समा तपाईँ चर्चको कुनै मेम्बर हो, तपाईँले प्रभु घरमा भेटिदिनुहुन्छ, तपाईँले बप्तिस्मा लिएको, तपाईँलाई एक दुईजनाले चिन्छ भनेर त्यो प्रकारको तपाईँले स्ट्यान्ड लिनुभयो भने तपाईँलाई लेफ्ट राइट शैतानले जहिले हिलोमा पछारेर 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 सेतै कपाल फुल्दा पनि तपाईँलाई राम्रो प्रकारले विजय न जीवन जिउनु नदिकन मारिदिन्छ, ग्यारेन्टी सुनिराख्नु। तर यस कारण त बाइबलको सिद्धान्तलाई म लिन्छु, म प्रभु यीशु मसीहको पक्ष लिन्छु। प्रभुको वचनले भनेको छ कलसीको किताब 4 अध्यायको 6 पदमा जहिल्यै मिठो बोल्नु भनेको छ भनेर यसलाई तपाईँले लिनु भएन भने यो बाइबल तपाईँले दिउँसै जलाएको जस्तै हो। तपाईँ जति स्मार्ट किन नहुनुहोस्, तपाईँलाई अङ्कल भने पनि, आन्टी भने पनि, दाजु भने पनि, जेसुकै साइनो लगाएर तपाईँलाई इज्जत गरे तापनि कलसीको किताब 4 अध्यायको 6 पद वचनलाई चाहिँ प्रभु तपाईँको वचन चाहिँ यस्तो चिज हो, 24 घन्टा राम्रो बोल्नु भनेको छ। त्यसले गर्दा प्रभु मलाई रिसै उठाए तापनि म राम्रोसँग बोल्छु, या त मैले बोल्न सकिनँ म चुप लागेर बस्छु भनेर त्यो स्ट्यान्ड लिनु भएन भनेदेखि चाहिँ के हुन्छ, तपाईँले बाइबल चर चर च्यातेर आगोमा जला जस्तो हेर्दा जस्ट because तपाईँलाई त्यसरी जलाएको चाहिँ देखिँदैन, स्वर्गले जलाएको देख्छ, स्वर्गले यो बाइबल चाहिँ लात्तले हानेर कुरामा पुर्याएको छ। त्यसले गर्दा मान्छेले बाइबलको वचनलाई नपत्याएर चाहिँ जे पायो त्यही बोलेको कारण त्यही। बाइबलको वचनको डर भएको भए तपाईँको क्रिस्चियन जीवन त it would have taken a sky rocketing, कहाँ माथि कहाँ कहाँ पुगेको, त्यो त भुइँको भुइँमै भएको कारण चाहिँ त्यो हो। अनि यस कारणले गर्दा।